नमस्ते सेवारो, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स च्यानलमा। म चारखोले शिशिर लिङ्गदम, साथै साबिकको साङ्गरुम्बा १ नम्बरको यहाँको मूलवासी जति पनि स्थायीवासीहरू, मेरो मतलब उहाँहरू हुनुहुन्छ। हामी चाहिँ भेला हुनुको मतलब भनेको चाहिँ धन सिङ मोरोहाङ अग्रज हाम्रो व्यक्तित्व, हाम्रो हजुरबा भनौँ न, उहाँ चाहिँ 97 वर्ष पुगिसक्नु भएपछि उहाँ चाहिँ बित्नु भएको खबर आएपछि चाहिँ हिजो सोमबार को बिहान चाहिँ उहाँको निधन भएको छ र आज चाहिँ सरी आइतबार, आज चाहिँ सोमबार 9 गते भदौको दिन चाहिँ हामी यहाँ भेला भइरहेका छौँ। र खास गरी चाहिँ भनेको चाहिँ बाँच्दाको जन्ती मर्दाको मलामी भने जस्तै पर लप्सीबोटे 6 नम्बरबाट पनि हामी यहाँ आइपुगेको छौँ। र तपाईँहरू यदि उहाँको आफ्नो आफन्त हुनुहुन्छ र तपाईँहरूलाई यदि खबर पुगेको छैन भने त्यसैको खबर गर्नुको लागि पनि यहाँको दाजुघरसँग म उपस्थित भएको यहाँहरूलाई जानकारी दिँदछु। र जति पनि भएको जानकारीहरू तपाईँहरूलाई छोटो छोटो फुटेज भए पनि भर्सक चाहिँ कभर गरेर तपाईँहरूलाई फुटेज जोडेर भए पनि यहाँ तपाईँहरूलाई खबर गर्ने आफ्नो मान्छेहरूलाई, त्यसको लागि म उपस्थित भएको जानकारी गराएँ। त
मित्रहरू, यतिखेर चाहिँ कफन खान अथवा हाम्रो आजको मृतकको चाहिँ समाधि स्थल हामी तयार गर्ने काम गरिराखेको यो दृश्य यहाँहरूलाई देखाउँदैछु। र अब चाहिँ म सुरुदेखि अन्तिमसम्म भएको विवरणहरू तपाईँहरूलाई यहाँलाई लाइभ पार्छु भन्ने कोसिस गर्नेछु होइन। अब चाहिँ म घरतिरैबाट सुरु गर्नेछु है त। यहाँ के के हुँदैछ भन्ने कुराहरू, यो चाहिँ सुरुवातमा कसरी बनिँदैछ, कसरी बनाइयो भन्ने कुराहरू मात्रै हो। अब चाहिँ म सरसर्ती जानकारी दिन्छु तपाईँहरूलाई।
सेवारो ल हजुर, यहाँ आजको मेन विशेष गरेर चाहिँ घटनाको बारे थोरै भन्नुहोस् न।
सेवारो।
मृत्यु हुने व्यक्तिको नाम?
ए, उहाँको नाम चाहिँ धन सिङ मोरोहाङ हो होइन।
हजुर,
उहाँ चाहिँ 1985मा जन्मनु भएको र मृत्यु हिजो मात्र, हिजो
भदौ 8 गते आइतबार बेलुका।
भदौ 8 गते आइतबार होइन, बिहानको कुरो हो, 11:10 बजे, 11:10मा
कति बेलुका कि बिहान? भनेपछि लगभग 97 वर्षको हुनुहुन्थेछ उहाँ।
लगभग 97 वर्षको हुनुहुन्थ्यो। उहाँ एकदम पहिला पनि अब उमेरमा पनि सबैसँग मिल्ने साथी, कसैलाई चाहिँ अब नबिजाउने खालको मान्छे।
हजुर, जो यहीँ छेउमा हामी खाडल खन्दैछौँ, यसैको छेउमा यहाँ कपुर खान देखिन्छ, यो चाहिँ कसको?
हजुर, यो चाहिँ उहाँको श्रीमती, आफ्नै श्रीमती।
आफ्नै श्रीमती। श्रीमती कति सालपछि उहाँ बित्नुभएको थाहा छ?
उहाँ लगभग कति वर्ष, 6-7 वर्ष भयो होला उहाँ बित्नु भएको, यकिनै भएन मिति चाहिँ यति गते मरेको भने चाहिँ यकिन भएन, लगभग 6-7 वर्ष भयो होला।
ए हजुर, हजुर पनि एक नम्बरकै हुनुहुन्छ है।
खस्नु हजुर, मेरो अम्बिर नेम्बाङ हो।
हजुरको शुभ नाम? अम्बेर नेम्बाङ।
हजुर,
उहाँ कस्तो बिरामी हुनुहुन्थ्यो?
उहाँ खासै त्यस्तो बिरामी चाहिँ अब अहिलेसम्म चाहिँ थाहा भएन होइन।
हजुर,
अब खाना खाइराख्नु भएको थियो, यसो डुल्नु भएको थियो, के अरे यता त्यता गाउँ पनि कहिले कहिले हाम्रो घरमा पनि आउनु भएको हो, तर एक्कासी त्यस्तो अचानक त्यस्तो चाहिँ अब भयो भनौँ न उहाँलाई।
ए हजुर, ए उहाँले गाउँमा के गर्नुहुन्थ्यो पहिला?
उहाँ अब पहिला अब यसो त्यस्तो समाजसेवा त खासै त्यस्तो थिएन होइन, अब कृषि नै हो, हामी जस्तै खेतीपाती गर्नु सामान्य मान्छे नै हो।
खेतीपाती गर्ने व्यक्ति। ए आज चाहिँ उहाँकै लागि भनेको चाहिँ यहाँ मलामी भेला भएको छ है।
हजुर हजुर,
कहाँ कहाँको व्यक्तिहरू यहाँ मलामी हुनुहुन्छ लगभग?
आज लगभग जितपुरदेखि लिएर मङ्गलबारे, सोयाग लगायत अरू दानाबारीतिर पनि होला सायद।
आफन्तहरू कहाँ कहाँको हुनुहुन्छ?
उहाँहरू अब अहिले यही साङ्गरुम्बाकै हुनुहुन्छ, उता 6 नम्बर साबी।
उहाँहरू चेलीमाइती कतिजना हुनुहुन्छ होला आफ्नो?
चेली त छैनन् उहाँको,
छैन। ए कति भाइ कति बहिनी उहाँ?
अब भान्जीहरू,
ए सरी, कति भाइ उहाँ चाहिँ कुन चाहिँ?
उहाँ एकै भाइ मात्रै हो, एक भाइ मात्रै।
एकै भाइ मात्रै?
हाम्रो चाहिँ नेम्बाङहरूको चाहिँ उहाँ भाना भान्जा हो हाम्रो चाहिँ।
गाउँमा के भनेर चिनिन्छ उहाँलाई?
उहाँलाई चाहिँ बाँसकरे, अब लिम्बू भाषामा चाहिँ कोराङ्गिम्बा नि, अलिकति अब उमेरमा चाहिँ अलिक अग्लो मान्छे होइन, हाइट भएको मान्छे, त्यही भएर हामी लिम्बू भाषामा चाहिँ कोराङ्गिम्बा भनेर चाहिँ उहाँलाई चिनिन्छ।
ए आज चाहिँ उहाँलाई भनेको यहाँ चाहिँ अब सद्गत गर्ने कुरा रहेछ होइन।
हजुर, आज अन्तिम उहाँको अन्तिम संस्कारको लागि हामी तयार छौँ भनौँ न।
यसपछि चाहिँ अब भोजो काम पछि भरे निर्णय हुन्छ होला होइन।
अब त्यो कुरा चाहिँ अब घर परिवारले के निर्णय गर्छ, कहिले गर्नुपर्ने, तत्कालै गर्नुपर्ने हो कि के हो।
उहाँलाई सम्झेर के भन्नुहुन्छ?
अब उहाँ चाहिँ अब एकदम मिजासिल, एकदम साथीभाइसँग मिल्ने भन्ने खालको कुरो पनि आयो। पहिला हामी त अब सानै थियौँ होइन, उहाँको अब उहाँ हामी समक्ष रहनु भएन, उहाँको चिर शान्तिको लागि कामना गर्दछौँ हामी सबै साङ्गरुम्बावासी लगायत उहाँ एकतेन परिवारको तर्फबाट।
हजुर, सबै साङ्गरुम्बावासीहरूको तर्फबाट होइन। ए एकतेन चाहिँ उहाँको को हुनुहुन्छ?
एकतेन उनीहरू एकतेन मोरोहाङ एकतेनै हो उनीहरू।
मोरोहाङ एकतेन।
हजुर,
ए भनेपछि उहाँको मिसेस के थरी?
मिसेस चाहिँ के थरी पो त्यो मैले बिर्सेँ होइन, थाहा भएन, बित्नु भएको छ।
त्यो चाहिँ थाहा भएन है, धेरै वर्ष अगाडि बित्नु भएछ। धन्यवाद है।
ल हस् त।
बडा उहाँ चाहिँ कतिको उमेरको हुनुहुन्थ्यो?
92 मात्रै, 97 होइन र? 97 होइन र?
92 गार्जेनलाई भनौँ के हुन्छ।
त्यो मन्त्री भाइले
97 जस्तो लाग्यो मलाई चाहिँ।
फिक्स दिनुपर्छ।
यो बिरामी चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यो त मलाई थाहै भएन।
थाहा भएन।
मन्त्री भाइले सोद्धा थाहा हुन्छ।
हजुरलाई थाहा छ उहाँ कस्तो बिरामी हुनुहुन्थ्यो?
हामीलाई थाहा छैन। अब ऊ यहाँ बस्यो अरे, उता सधैँ किचनमा नजाने अरे होइन, किचनमा खायो खाना खायो अरे, कसो कसो गरेर खकेको छ अरे, त्यहीँ लड्यो अरे भन्ने कुरो छ। तर ऊ के को
लडेको होइन, त्यो त लड्छ सिधाको सिधै
त्यो पनि भयो अरे भन्ने कुरो पनि सुन्यो, कसरी हो?
ए भनेपछि बिरामी हुनुहुन्थेन पहिला?
छैन, थिएन थिएन बिरामी।
बिमारी।
ए धागोले त छेकेको
ह्यान्चु भनेको आउनु न।
छ हजुरलाई?
है।
यहाँ घटनाबारे थाहा छ हजुरलाई?
घटना अब खासै चाहिँ अब राम्रै हिसाबले चाहिँ भएको होइन। हिजो 11:30 बजीसम्म बिहानको।
बिहान कि बेलुका? बिहान। ए योभन्दा अगाडि बिरामी हुनुहुन्थ्यो?
बिरामी खासै हुनुहुन्न थियो। अनि त्यही दिन बिहान चाहिँ अब आएर कहिले पनि अब त्यो उता किचनमा खाना खान नजाने, त्यो हिजो बिहान चाहिँ गएर खानासाना खाएर राम्ररी गएर कुखुरालाई चारो सबै दिएर अनि खाना खाइसकेपछि चाहिँ अनि आएको होइन।
ओहो, कति सजिलो है।
देहान्त भएछ। मरण राम्रो छ, ठिकै जस्तो लाग्छ।
ए ल,
भन्दा पनि मन बिग्रिने यथार्थ उसँग छ जिम्मेवारी।
यहाँ कस्तो हुनुहुन्थ्यो बुढो जो आज हिजो देहान्त हुनुभयो नि त उहाँ?
हिजो 11 बजेर।
हजुरको कस्तो साथी हुनुहुन्थ्यो? को जेठो तपाईँहरूमा?
ए उहाँ त अब 1985को, म 2005 सालको हो। त्यति चाहिँ अलिक जेठो मान्छे पऱ्यो।
यसो कोही कोही बेला लापा परिन्थेन?
ए एकदम त्यो लापा भन्ने कुरो त्यो उसँग हाम्रो हिजो बिदा भएर जानेसँग कोहीसँग नराम्रो चाहिँ थिएन।
डरले लापा नपर्नु भएको होला, डरले लापा नपर्नु भएको होला।
हजुर। ए अँ हो, अनि नामै कुराङ्गेन बानी।
खुट्टा लामो थियो अरे नि त उहाँको हो। ल ल ल। मित्रहरू, यतिखेर चाहिँ 12:39 बिहानको भएको छ र यतिखेर हामी चाहिँ साबीको साङ्गरुम्बा 1 नम्बरमा छौँ र 97 वर्षीय बुढा धन सिङ मोरङको लास यतिखेर हामी लाने यतिखेर लगिराखेका छौँ।
घरतिर फर्केर आउँछ है।
पुरा कोट्याउने हो।
त्यो।
दिनु मात्रै काम, अन्त बोक्नु नै हुँदैन के ढुङ्गा हालिदिने जाने।
यतिखेर चाहिँ हामी साबिकको 1 नम्बरमा छौँ। अहिले चाहिँ 11 र यो 1 नम्बरको चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ उहाँलाई हाम्रो गाउँको चाहिँ पुरानो केम्बा भनेर पनि एउटा जोकिङ भाषामा उहाँको नाम चर्चित रहेछ। उहाँको चाहिँ धन सिङ मोरोहाङ र उहाँ चाहिँ हिजो बिहान भदौ 8 गते बिहान आइतबार 11 बजी उहाँको निधन भएको रहेछ र आज चाहिँ भदौ 9 गते सोमबारको दिन अनि लगभग उहाँको अहिले ठ्याक्कै बजेर 12 बजेर 41 मिनट भइरहेको छ र बिहानैदेखि यहाँ बनाइएको उहाँको जुन कपुरखामा चाहिँ हामीले उहाँलाई पुर्याउँदैछौँ अहिले चाहिँ ठ्याक्कै।
Hone yukpung memakten telok memakten yukpung dangba telok iksadang khambik tangba yo ara imip laji iksadang khambik imi hangle mima iksa khambik mima ko yukpung telok kebir bokhe kothaksu ara kon nali yangle kojeng yangle yo omi sugro yo thechinglo he popor mengho sumin yo kothaksu thechinglo ain hone yukpung telok khosu ain nangkona yukpung khosu telok khosu pokhe he popor chok mengho sumin allo hone ko yung khona lo mengho sumin hini ain ko yukpung telok hone ai theru a khose khosu ain ko yo ल।
ल
गरौँ कि अनि गरौँ।
सिरानी यता वाबे।
यहाँ छ, यहाँ।
आउनु।
परेर
हतियार काट्ने जायो। कोहीसँग छैन काट्ने, छैन।
अनि यो मजा रतेन भेके हो त्यतिको
जेठाना
जेठा र कान्छा भनिएको छ।
के हो यो?
बाजेको सानो छैन,
मजा
बाजेको सानो छैन।
यतिखेर चाहिँ उहाँको लासलाई दफन गर्ने काममा छ र उहाँको जुन मृतक शरीरले जति पनि लगाएको त्यहाँ लुगाफाटाहरूको चाहिँ तुनाहरू काटिदिने सबै कामहरू, गोजीहरू त्यस्तोहरू चाहिँ त्यो दस्तुर अनुसार यहाँ काम भइराखेको छ।
हुन्छ त, गर्दा हुन्छ।
र अहिले ठ्याक्कै 12 बजेर 55 मिनट, 1 बज्नु 5 मिनट मात्रै बाँकी रहेको छ भने लगभग लगभग उहाँको शरीर भनेको चाहिँ भित्र पसिसकेको छ। अब यहाँ माथि अब कार्पेटहरू बस्छ, त्यस पछाडि भनेको चाहिँ ढुङ्गाहरूले भनेको चाहिँ 4 स्टेप लगाएर चाहिँ पक्कै पनि जमिनदेखि माथि निस्किनेछ यो कुरा समाधि चाहिँ।
एकैछिन ल, हाम्रो यहाँ सानो ए ल
तपाईँ चाहिँ साइड लाग्दिनुहोस् त।
के छ
ए उता थपिरहेको रहेछ, बन्दै देखिएन हौ। तर
सातो निकालेको होला, सातो पोको पोको पारेको।
एकछिन यो नलाउनु अहिले, के अरे।
एकछिन नलाउँ ल, यो हाम्रो इष्ट गर्न चाहन्छु। यहाँ जति पनि छरछिमेकी, इष्टमित्र, बुद्धिजीवी, पार्टी प्रतिनिधि सबै जो हुनुहुन्छ आज यो मलामीको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई यो हामी धनसिंह मोरोहाङ लिम्बूको चाहिँ यो समाधि स्थलमा उपस्थित भएका छौँ। उहाँको हिजो 2082 साल 5 महिना 8 गते आइतबार 11 बजे उहाँले यस धरतीलाई बिदा मागेर परमधाम गमन हुनुभएको छ र आज जातीय परम्परा अनुसार उहाँको चाहिँ आज यो अन्त्येष्टि कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ र एकैछिन सबैलाई म हल्ला नगरिकन श्रद्धाञ्जली अर्पण गर्नका लागि अनुरोध गर्दछु। जन्ममिति 1985 3/25, मृत्यु 2082 5/8 गते आइतबार 11 बजे। उहाँको एक श्रीमती 2072 सालमा नै उहाँको चाहिँ मृत्यु भइसकेको जानकारी मैले पाएको छु र उहाँका 3 छोरा र एक छोरी रहनु भएको छ, जसमध्ये जेठा छोरा बुहारी शेरबहादुर र स्वर्गीय टङ्क माया मोरोहाङ, माइला छोरा बुहारी विष्णुबहादुर र मनमाया मोरोहाङ र कान्छा छोरा बुहारी बुद्धिमान र फुलमाया मरह रहनुभएको छ र जसमध्ये फुलमाया मरह चाहिँ हाम्रो पार्टी नेकपा एमालेको नगर कमिटी, पूर्व नगर कमिटी सदस्य साथै हाल चाहिँ वडा कमिटी सदस्य पनि रहनुभएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
होइन, अब किन लागेको भइसक्यो यहाँ।
र आज यस स्वर्गीय बुबा धनसिंह मोरोहाङको चाहिँ 97 वर्षको उमेरमा चाहिँ मृत्यु भएकोमा हामी अत्यन्त मर्माहत र स्तब्ध भएका छौँ।
यहाँ लगाइसक्यो,
यो सायद लाग्छ यस गाउँकै ज्येष्ठ नागरिक हुनुहुन्थ्यो र 97 वर्षको आयु भनेको अत्यन्तै लामो आयु हो।
आउँदा हुन्छ नि।
अझै हामी चाहन्थ्यौँ अझै केही वर्ष बाँच्नु भएको भए हुन्थ्यो भन्ने अपेक्षा हामीलाई सबैलाई हुन्छ, तर यो जन्म र मृत्यु कसैको बसमा, हाम्रो बसमा नरहने भएकोले गर्दा हामी यस धरतीमा कति बेर रहन्छौँ भन्ने कुरा हामी कसैलाई थाहा हुँदैन। यो हाम्रो बसमा छँदै छैन र त्यसैले त हाम्रो जीवन अमूल्य छ। र आज जति पनि यो दुःखद घटनामा शोकमा रहनु भएको छ उहाँहरूप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति उहाँहरूलाई प्रदान गरून् भन्ने म अपेक्षा गर्दै स्वर्गीय बुवा धन सिङ मोरोहाङको चाहिँ स्वर्गमा बास होस् भन्दै, उहाँ चाहिँ वैकुण्ठमा उहाँको बास होस् भन्दै उहाँलाई एक मिनट सम्झँदै हामी आजको यस अन्त्येष्टि कार्यक्रममा उहाँ एक मिनट मौन धारण गरेर उहाँहरूलाई अन्तिम पुष्पगुच्छ अर्पण गरेर आज यस जातीय परम्परा अनुसार उहाँको दाह संस्कार गर्नेछौँ। र म फेरि पनि उहाँलाई सम्झँदै एक मिनट मौन धारणमा सबैलाई सरिक रहिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दै म समय सुरु भन्नेछु र समय सकिएपछि म जानकारी गराउनेछु र सबैलाई उहाँको आत्माको शान्तिको कामना गर्दै एक मिनट मौन धारणमा सरिक रहिदिनु हुन पुनः अनुरोध गर्दै समय सुरु। धन्यवाद। र यस आजको यो अन्त्येष्टि कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु।
उ त्यो ढुङ्गामा ठोक्यो।
मलाई।
भोलि पर्सि तपाईँहरूले
कोही आउनुहुन्छ ल, म त आउँदैन क्या। यहाँ उहाँलाई
शेरबहादुर, यता चाहिँ शेरबहादुर छेउ, यता शेरबहादुर, उहाँ चाहिँ विष्णुबहादुर पल्लो छेउको चाहिँ।
विष्णुबहादुर माइला, बुद्धिमान।
चिल्दै गयो अब त। यहाँ त घाउ रहेछ, दाग रहेछ।
दाग त होइन, यहाँ अघि केही नभएको पो लाग्छ, पिल्सै दिइहालेर नि।
मुखमा खोक्दिस् हेक्दिस् फेरि। अलि वर, अलि वर, अलि वर। यहाँ ल ल, भयो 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 ल।